कुन चाहिँ ठुली आमाको?
यो
यो ठुली आमाको, यो हाम्रो चाहिँ धेरै रहेछ। हाम्रो आमा चाहिँ बाठो भएर सबै लाडङ लुडुङ गरेर सबै हाल्यो है क्या।
ओके।
चिसो मौसमले बिगार्यो है जिन्दगी है। अहिले चाहिँ गाइज म होइन ठक्क महावीर भन्ने ठाउँमा आइपुगिसकेको छु। त्यो माथि चाहिँ मह पाउँथ्यो अरे पहिला, अहिले त खोइ पाउँछ पाउँदैन थाहा छैन होइन। अहिले चाहिँ म लामसाङ्गु जान लाग्यो। लामसाङ्गु 5 किलोमिटर भनेको छ होइन। लामसाङ्गुमा चाहिँ हाम्रो आमा बिहेमा जानुभएको थियो होइन। अनि बिहेमा अनिखेर भाँडोकुँडो मार्न मौसी र ठुली आमा के भनेपछि लगाइदिउँला नि हे माया ऐसेलुको पात, ऐसेलुको पात, हे माया बोल न किन काइकोला, हे माया किन काइकोला, हे माया बोल न किन यस्तो लास, लासलाई लास रे यार। पुगसके मौसमले च्यालेन्ज गर्यो ओइ खोला त यार यत्रो भएछ खोला त अहिले त। गाइजहरूलाई जुरे पहिरो भन्ने त थाहा होला नि, जुरे सिन्धुपाल्चोकमा जुरे पहिरो गएको भन्ने कुरा हो। यहीँनिर माथि हो गाइज, त्योभन्दा माथि चुला र केही पनि देखेको छैन होइन। त्यसले गर्दा आउँछ गाडी आयो, सूर्य त निक्लिन्छ। यो माथि हो गाइज।
जाडो भयो के विधि जाडो भा, जाडो भयो ए जाडो भयो जाडो भयो जाडो, के गर्नु जाडो भयो। यो घरमा होइन यस्तै बिहान बिहान काम गर्न आउँथ्यो कि हामी पहिला यो घरमा होल्डिङ कामहरू, सटर बनाउने, त्यहाँ गेट बनाउने, फलामको रेलिङ, स्टिलको रेलिङहरू हाल्ने काम चाहिँ पहिला मैले गर्थेँ होइन। अहिले नि गर्नु त गर्छु, अहिले चाहिँ अलिकति बिरामी भएर असल सामान अलिकति रोग लाग्यो। ड्याम हो होइन, त्यो चाहिँ ड्याम हो होइन। त्यहीँनिर होला चलाउन लगाएको चाहिँ होइन। तर एक्कासी ड्याम खलेर पुऱ्याइदिएको चाहिँ तलतिर हो गाइजहरू। यो चाहिँ लामसाउ झोलुङ्गे पुल गाइज। अहिले चाहिँ म टक्क लामसाउको यो टुँडिखेलमा आएको छु गाइजहरू। यो चाहिँ स्कुल हो अनि आज कार्यक्रम हुँदैछ। यो माथि पनि हस्पिटल रहेछ है गाइजहरू। यस्तै छ जिन्दगी। अहिले चाहिँ यहाँ आमाले यार बोलाउनु त बोलायो यार, बाइक चाहिँ पारिपट्टि रोकेर यता वारी आउने बाटै छैन फेरि, उहाँ लामोसँग घुमेर आउनुपर्छ। कुन चाहिँ ठुली आमाको?
यो चाहिँ
यो ठुली आमाको, यो हाम्रो चाहिँ अलिक धेरै रहेछ।
धेरै भयो नि, थोरै भयो नि।
हाम्रो आमा चाहिँ बाठो भएर सबै लाडङ लुडुङ गरेर सबै हाल्यो है क्या।
तेरो आमाको अलिक बढी भएको तेल हो,
त्यसले नि रोसो धुलो नि त,
धुलो पनि छ क्यारे,
त्यो भएर बाटो भएर
अनि यो त अनि पोख्दैन भने अहिले त्यहाँ बाँधेर लाँदा
पोख्दैन है।
च्यापक्क बनाउनु है,
झोला मलाई के उयोहरू हाल्नु
च्याप्प बनाउनु, पछाडि बाँधेर लानुपर्छ। फेरि धोक्रोमा टक्क हाल्न पाए हुन्थ्यो अझ,
पहिलाको भन्दा बेग्लै भएछ यहाँ त। लामसँग अनि के को
उता धोक्रो ल्याउन त
कहाँ छ
त्यो धोक्रोमा हाल्नु
चित्त उडिहाल्यो।
यहाँ? के के बोक्नु?
छैन त्यहाँ केही पनि। अब
अनि यत्तिकै बाँधेर लाँदा फुस्केला नि फेरि।
है
त्यतिकै त के के देखाउँदै के लाने, बिच बाटोमा भएका झऱ्यो भने अनि धोक्रोमा हाल्नु, एउटा चामलको धोक्रो होला नि त्यो।
त्यो अघि ऊ लयो धोक्रो, त्यहाँ चामल धोक्रो होइन, ऊ मलको धोक्रो।
ए चरा यो पोको ल्याएर यो झोलुङ्गे पुलमा हिँड्नु परेको गाइज। बिहान बिहानै बिरामी मान्छेलाई यसरी बोकाउनु भएको छ, किनभने खानु नि पर्यो। ओ के विधि हल्लिएको यो?